हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. So guys, आज चाहिँ मलाई एकदम जाँगर लागेको भएर आज मैले के भन्छ अरे, बेलुका खाना बनाएको छु होइन। तर भने मोस्ट अफ बेलुका चाहिँ म खाना बनाउँदिनँ, बाफ आइरहेको छ। सो बाफ आइरहेको छ अनि आज चाहिँ मलाई अलिकति जाँगर लागेको भएर म खाना बनाएर खाँदैछु। अहिले चाहिँ म खासै बेलुका खाना नखाने मान्छे हो है। अनि यो के को खाना भन्नुहोला, यहाँ हेर्नु है, देख्नुहुन्छ यो चामल चाहिँ होइन होइन, खानुहुन्छ भने यहाँहरूलाई जरुर थाहा हुनेछ। यो चाहिँ के हो, गाउँको च्याख्ला हो होइन। सो यसैका साथमा मैले लिएर आएको छु चिकन। अनि चिकन सँगसँगै अनि चिकनमा चाहिँ मैले साग पनि एड गरेको छु है, साग पनि हालेको छु। अनि यहाँ रहेको छ मेरो काकातिर के हो, काँक्रो छ। अनि यो अचार चाहिँ अस्ति मैले बनाएको थिएँ, यहाँहरूले भ्लगमा हेर्नुभयो भने जरुर थाहा हुन्छ है हजुरहरूलाई। यो अचार चाहिँ मैले अस्ति केमा, my God यस्तो मिठो छ है। मैले अर्को बट्टाको चाहिँ मैले अर्को बट्टा र यो बट्टा हो होइन। अनि यस्तो है त, यस्तो मिठो टेस्ट आइरहेको छ क्या है, मिठो टेस्ट आइरहेको छ है। बेसी हेर्नु यसको, ल है त। आज चाहिँ मौसम एकदम जाडो जाडो छ है। आज त नभनौँ, अब जाडो महिनामा त यो के भन्छ, बेलुका चाहिँ चिसो नै छ कि है। बिहान दिउँसो जस्तो भयो भने बेलुका चाहिँ चिसो नै छ। सो मैले चाहिँ यस्तो तातो तातो बनाएर खाऊँ भन्ने भएको भएर चाहिँ आज यसो जाँगर निकालेर खान लागेको छु। सो खाएँ है त। किनभने बिहान चाहिँ स्कुलमा खाना खाइन्छ नि त हामीले, अनि बिहान त्यही चामल खान्छ। अनि चामल खाने भएको कारणले चाहिँ मैले बेलुका आफ्नोमा चाहिँ च्याख्ला, च्याङ्ला हौ सरी, यो बनाउने भएको चाहिँ मैले च्याख्लाको खाना बनाएर खान लागेको छु है। ल खै अगाडि टेस्ट गरौँ न यो लसुन। So yummy. मिठो खाएँ है साथीहरू। अचार पनि चुम्मेसरी नै भएछ। एक्लै मान्छे है, थोरै बनाएर खाँदा पनि मिठो हुने क्या। मासुभन्दा नि साग मिठो भयो मलाई त।
के गर्ने हो र। ल है, पिरो पिरो अमिलो अमिलो है। त्यसो दाल साल चाहिँ बनाएन, अचार सचार बनाएन, धेरै परिकार होइन। एकजना मान्छेलाई कति धेरै परिकार बनाएर खाने हो र। होइन, मान्छेहरूको यस्तो खाना खाएपछि यस्तो हड्डी चाहिँ आफ्नो थालमै नराख्ने के, बाहिर राख्नुपर्ने के, आफ्नै त थाल हो है। मलाई चाहिँ मन पर्दैन त्यस्तो चाहिँ। अब के प्लेटतिर राख्यो भने त्यो छुट्टै कुरा होइन, यो टेबलतिर राखेको चाहिँ मलाई साह्रै रिस उठ्छ क्या, रिस उठ्छ अनि मलाई घिन पनि लाग्छ। अर्को बाइट। र अचार चाहिँ पछिसम्मलाई होस् भनेर राखेको हुन्छ नि त, अब सिजन अफ हुँदा पनि खान पाइन्छ भनेर। तर अचार बनाएर खानु र टोक्नुमा चाहिँ धेरै फरक रहेछ। मलाई चाहिँ हुन त अचारमा पनि ठिकै छ, अब केही यस्तो के तरकारीहरू पनि खान मिल्छ नि त, तर खानामा चाहिँ टोकेर खानुको स्वाद चाहिँ धेरै बेग्लै नै रहेछ। अझै तरकारी त्यति छ है। दाल चारो पनि केही हुँदैन, मैले खानु तरकारी हो। हजुर पनि अलि वेट बढी छ भने चाहिँ च्याख्ला खाने बानी गर्नु है गाइजहरू। यसको पनि बानी हुन्छ क्या च्याख्ला खाने गर्ने। म चाहिँ बानी भइसकेको छु, फेरि ब्रेक भइहाल्यो। साग हालौँ, साग साग।
अलिअलि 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 गरेर मैले फाइनली तरकारी पनि सकाएँ, खाना पनि सकाएँ साथीहरू। भयो, यति मात्रै हो। कस्तो मेसी देख्यो होला है मेरो खाना, कचक मुचुक कचक मुचुक, तर पनि केही छैन होस्। एकदम। डम्मै भयो पेट। अझ गहुँको भन्दा मकैको च्याख्ला चाहिँ लिनु मिठो हुन्छ। गहुँको अलिक त्यति स्वाद नपाउँदो रहेछ। यो चाहिँ गहुँको च्याख्ला हो, अलिक त्यति स्वाद छैन गहुँको च्याख्लामा। मकैको च्याख्ला चाहिँ खानु मिठो हुन्छ। हुन त चिल्लो छैन, चिल्लो भएको भए भने बोसो काटिन्थ्यो, चिल्लो छैन तर यमी। अब यति काँक्रो छ, यो चाहिँ म एउटा खाऊँ न त। सो गाइज, खाना पनि फिनिस्ड हैन, ए तरकारी पनि फिनिस्ड है। अब यो छ कति हो आजलाई, बाई बाई। सो गाइज, आजलाई चाहिँ यति नै हो है। Thanks for watching, bye everyone. Please do like, share, comment and subscribe to my Yonjan Vlogs. अहिले bye bye. Keep watching, keep loving and keep smiling. Bye bye.